फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
यति बोल्दाखेरि चिप्लिनु भयो भनेर एलिजा भाउजूलाई चाहिँ यसरी उडाउन मिल्छ? अस्ति पनि चिप्लिनु भएको थियो, सहकारी पीडितलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ। होइन, जिन्दगीमा कहिल्यै चिप्लिँदै नचिप्लिने मान्छे भएको भए ल चिप्लियो भनेर चाहिँ अलिअलि उडाउन, ट्रोल बनाउन पनि सुहाउँथ्यो। उहाँ त बेला बेलामा चिप्लिरहनुहुन्छ। र एउटा कुरा, मान्छेले शब्दतिर लाग्ने होइन, त्यसको आशय के हो, उहाँले भन्न खोज्नु भएको के उहाँले साँच्चै नै मनबाट चाहिँ बलात्कार भएको मान्छेलाई फाँसीको सजाय दिनुपर्छ भनेर भन्नुभएको होला त होइन नि। उहाँले बलात्कार गर्ने मान्छेलाई भन्नुभएकै हो, तर के भइदियो भन्दाखेरि बोल्दाखेरि शब्द कहिलेकाहीँ तलमाथि हुन्छ, एउटा बोल्न खोज्या हुन्छ, अर्को भइदिन्छ। त्यस कारणले गर्दाखेरि यसरी एलिजा भाउजूलाई तपाईँहरूले कसैले पनि उडाउन मिल्दैन। यो उडाउनु भनेको अर्को एउटा महिला हिंसा हो, किन भन्दा उहाँले जानी जानी गरे होइन। एउटा कुरा हो, उहाँ भर्खरै भर्खरै राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँ भर्खरै भर्खरै एकदम खरो वक्ताका रूपमा चाहिँ मिडियामा छाउँदै हुनुहुन्छ। अलि पहिला चाहिँ अभिनयमा छाउनु भएको थियो, अभिनयमा चाहिँ एक किसिमको सफलता प्राप्त गरिसकेपछि अब राजनीतिमा होमिनु भएको छ, पार्टी खोल्नु भएको छ। अब बोल्दै जाने क्रममा सिक्दै जाने हो नि, मान्छे सबैजना के जन्मिँदै चाहिँ सिकेर आएको हुन्छ र? होइन नि। एलिजा भाउजूले पनि सिक्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भाउजूले के गर्नु पर्यो भन्दाखेरि अलिकति अरूको इन्टरभ्यूहरू पनि हेर्ने गर्नु पर्यो, अलिकति चाहिँ भाषाका व्याकरणका होइन ती किताबहरू पनि अध्ययन गर्ने, शब्दको अर्थहरू पनि अध्ययन गर्ने। त्यो अध्ययन गर्दै गइसकेपछि बिस्तारै आफै आउँछ। यसमा तपाईँले चाहिँ जानी जानी गर्नुभएको होइन। यसरी ट्रोल बनाउनेहरूलाई चाहिँ मैले थाहा पाएँ भने, मैले देखेँ भने के गर्छु?